के गर्नु? अब इन्जिनियर पढ्यो, के गर्यो, पक्र्यो, आफ्नो टिकट पक्र्यो, गयो, विदेश गयो, त्यहाँ आएर धन्दा गर्यो। यता बिहे गरेर गएको छ, बच्चा जन्मेको एक वर्ष भएको छैन, आफ्नो बच्चालाई हेर्न पाएको छैन। घर आउने बेलामा अनि चाहिँ के अरे अनि स्थिति डामाडोल हुन्छ, कसैको अनि चाहिँ के अरे को पीडित भएको छ, कोही के पीडितमा छ। यो चिज होइन नि त। गभर्मेन्टले हामीलाई फेसिलिटी दिनुपर्ने थियो। लोकतन्त्र आएको थियो, त्यहीका लागि आएको थियो, तर हामीले के पायौँ? केही पनि पाएनौँ। युवाहरू सबलाई हेर्नु न, तपाईँहरू एयरपोर्टमा गएर क्यामेरा पेचाएर हेर्नु न, कतिजना मान्छेहरू बाहिर गइरहेछ, कतिजना मान्छेहरू एक्जिट इन आउट भइरहेछ। त्यो त डिटेलमै हुन्छ नि। पासपोर्ट स्क्यान नगरिकन त कोही पनि जाँदैन, त्यहाँ त डिटेलै छ त।
तर अहिले काठमाडौँका युवाहरूले आन्दोलन नै रोजगार जस्तो भयो
यो रोजगार त तपाईँहरूको लागि हो। क्यामेरा तपाईँले लिएर आउनुभयो होला, फेसबुकका पेजहरू तपाईँका छन्, युट्युबका पेजहरू तपाईँका छन्, हाम्रा छैनन्। हामी यहाँ देशको लागि आएको। यो गतिविधि खराब हो, युवाहरू बाहिर जान हुँदैन। आफ्नै देशमा मेड इन नेपाल र मेक इन नेपालको कन्सेप्ट लिएर आउनु पर्ने हुन्थ्यो नेताहरूले।